हजुरको नाम के पर्यो?
नरिमाया।
नरिमाया।
नरिमाया गुरुङ।
गुरुङ। अनि यो चाहिँ होमस्टे।
होमस्टे।
अब यसमा चाहिँ के के अब राख्नु अझै योजना हुनुहुन्छ?
अब यहाँ बेड राख्ने, अनि कुर्जी राख्ने, अनि अब खोइ ओढ्ने ओछ्याउने नि राख्नु पाएको छैन, किन्नु पाएको छैन।
हजुर। हजुर। भनेपछि यहाँ चाहिँ अहिले जम्मा कतिवटा रुम छ?
भर्खर सुरु
5वटा।
5वटा रुम छ, 10वटा बेड राख्ने।
भनेपछि 5वटा रुममा 10वटा भनेपछि 10जनासम्म अट्छ सिङ्गल सिङ्गल।
10वटा बेड, 10वटा बेड।
अब कोही त डबल चाह्यो भने अझ धेरै पनि अट्ने भयो।
धेरै आँट्छ, सिङ्गल सिङ्गललाई 10 जनाको।
भनेपछि जे होस् अब 10जना चाहिँ एकचोटिमा 10जना चाहिँ उहाँहरू चाहिँ बस्न सक्नुहुने भयो। ए भनेपछि अब जस्तो यहाँ चाहिँ हजुरहरूले अब भोलि गएर अर्ग्यानिक खानाहरू, आफूले पकाएको सागसब्जीहरू त्यसरी दिनुहुन्छ।
त्यस्तै लागि बनाएको। अब कस्तो हुन्छ के हुन्छ अब।
जे होस् अब यो तल पनि हजुर आफ्नै जग्गा पऱ्यो है।
मेरो आफ्नै हो।
भनेपछि अब पछि चाहिँ यहाँ पार्कहरू पनि बनायो भने यहाँ अब एकदमै यहाँबाट चाहिँ चारैतिर पनि हेर्न मिल्ने होइन, जस्तो पाङसाङ पासहरू पनि त्यहाँ देख्दो रहेछ, यता प्यालो पिकहरू।
देख्छ।
फेरि अब तातो पानी यहाँ नजिकै पऱ्यो।
तातो पानी नजिकै पर्छ।
तातो पानी, त्यसै गरी अझ हाइड्रो, फेरि हाइड्रो बन्दैछ। यो हाइड्रो पनि एकदमै अब यहाँ आइसकेपछि घुम्नलाई एउटा घुम्न योग्य ठाउँ पनि हुनेछ। भनेपछि जस भोलिको दिनमा चाहिँ हजुरको यहाँ होमस्टेमा चाहिँ धेरैभन्दा धेरै मान्छे आउनुहुन्छ।
धन्यवाद हुन्थ्यो आएर।
आयो होइन, जे होस्
हामी दुःख कष्ट गरेर बनाएको छ, दुःख गरेर।
जे होस् अब यहाँ तपाईँ सम्पूर्ण दर्शकवृन्द जो अहिले हामीलाई हेरिरहनु भएको छ, यहाँलाई हामी पनि के आग्रह गर्न चाहन्छौँ भने यो खालको होमस्टे मलाई लाग्छ कि रुबी भ्यालीमै यो चाहिँ अलिक फरक शैलीमा चाहिँ यो घर बनेको छ।
पाहुना आयो भने धेरै राम्रो।
यहाँ एकदमै रमाइलो खालको वातावरण पनि छ। यद्यपि यदि हजुरहरू चाहिँ रुबी भ्याली आउनुहुन्छ, अझ भनौँ यो 40 गाउँमा चाहिँ आउनुहुन्छ भने, तातो पानी आसपासमा आउनुहुन्छ भने तपाईँ सम्पूर्ण चाहिँ हाम्रो यो होमस्टेमा आएर चाहिँ अवश्य पनि एक रात भने पनि बस्थ्यो भने पक्कै पनि उहाँहरूलाई पनि धेरै सहयोग हुनेछ। र यहाँहरूले चाहिँ यो होमस्टेबाट चाहिँ मनज्ञ एउटा आनन्दहरू, रमाइलोहरू, एक खालको चाहिँ फरक सेवा सुविधाहरू पनि पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हुन्छ, धन्यवाद हजुरलाई।